हजुर भनिदिनु त उहाँलाई,
पहिले लाग्दैन मलाई आफ्नो कोही छन्।
मलाई त विराटनगर उम्रिँदैकै तीन पात भन्नुहुन्थ्यो क्या।
भनिदिनुहोस् न त, यो क्युटनेसको राज के होला?
पूजा शर्माले गर्दा। तर मलाई यहाँबाट कोही चाहिँ राम्रो लाग्छ कि यहाँबाट यस्तो हो, यो राम्रो लाग्छ।
ए यता फर्काएको पार्टिसन अर्कोतिरबाट। ए वाउ,
आफूलाई टर्न टर्न गरेको त कति नराम्रो देख्यो, अनि म मेकअप बिनै नराम्रो राम्रो देख्छ। तिमीलाई भेटेपछि जीवन खास जागेर आएको छ।
सम्झि त्यो भगवान्को लाइन छ नि, भगवान्को।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
Om नमः शिवाय, श्री गणेशाय नमः। 1 2 3। ल भित्र सिधै हामी भित्र पाइला गर्छौँ यसबाट।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि र यति बेला हामी लुक्स युनिसेक्स ब्युटी सलुन जुन आज ओपनिङ भएको छ दरबारमार्गको शेर्पा मलमा, त्यहीँ छौँ र भर्खरै रिबन काट्नु भएको छ। आजको चिफ गेस्ट हुनुहुन्छ दीपाश्री निरौला। एकदमै राम्रै देखिनु भएको छ, ब्लू कलरको साडी लगाउनु भएको छ, एकदमै रोयल देखिनु भएको छ। स्वागत छ यहाँलाई।
हस्, thank you हजुर।
कस्तो लागिरहेछ आज एकदमै राम्री बनिएर होइन, धेरै टाइम लगाएर एकदमै रेडी भएर चाहिँ यो गेटअपमा चाहिँ कस्तो हुँदो रहेछ, एकदमै मेकअप सजी सजाऊ?
म चाहिँ एकदमै सजिएर हिँड्न मन पराउँछु, किनभने सजिएर हिँड्दाखेरिको मेरो आफ्नो आफ्नो फिलिङ्स नै अर्को हुन्छ क्या। मलाई मेकअप गरिसकेपछि लुगा ड्रेसअप एकदम गेटअप राम्रो भइसकेपछि चाहिँ मलाई सबैजनाले मलाई हेरे जस्तो पनि फिल हुन्छ र म राम्रो बोल्छु जस्तो पनि लाग्छ मलाई, त्यस्तो लाग्छ होइन। कन्फिडेन्स पनि अलिकति जाग्छ, बिल्डअप हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ यो पार्लरहरू किन खुल्छ भन्दाखेरि सबैको मनको राम्रो त मान्छे छँदै नै हुन्छ, भइहाल्छ, तर लुक्स वाइज पनि मान्छे राम्रो भयो भने अझै धेरै प्रशंसा पाउँछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मनको राम्रो अनि बाहिरी आवरण पनि राम्रो लाग्छ र सजी सजाउ भएर हिँड्दाखेरि चाहिँ मनै एकदमै आनन्द ऊर्जाशील हुन्छ।
हजुर हजुर। र प्रायः जस्तो दिपाजी बाहिरै मेकअप गरिराख्नु भएको हुन्छ पार्लरमै होइन, काहीँ जानु अगाडि आफू चाहिँ कतिको मेकअप गर्नुहुन्छ ऐना हेरेर घरमा आफूले मेकअप गरेर कतिको सेटिस्फ्याक्सन पाउनुहुन्छ?
मेकअप चाहिँ म सिक्दै पनि छु। म जहाँ पनि पार्लरमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ हुन्छ नि विदेशको यात्रामा चाहिँ गाह्रो हुन्छ होइन, अनि त्यो पनि विदेशमा पनि धेरैजना अहिले नेपाली दिदीबहिनीहरूले खोलिरहनु भएको छ पार्लर, हामीलाई बोलाउनुहुन्छ, तर पनि कहिलेकाहीँ अल अफ सडन गइहाल्नु पर्ने हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ आफू नै सिक्यो भने चाहिँ अझै पर्फेक्ट हुन्छ नि त। त्यस कारणले गर्दा हामीलाई चाहिँ धेरै पार्लरहरूले माया गर्नुहुन्छ र माया गरेको हकमा पनि हामीलाई सजिन मन लाग्छ नि त। त्यस कारणले गर्दा अहिले हेर्नु न, अब मेकअपलाई हामीलाई खर्च हुँदैन, ड्रेसअप त्यत्तिकै धेरै माया गरिदिनुहुन्छ भनेपछि जहाँ जाउँ माया पाइन्छ भने आफू अलिकति एक्टिभ हुँदाखेरि त झन् ऊर्जा मिल्ने रहेछ। त्यस हिसाबले पनि राम्रो हुन मनपर्छ।
र म हजुरलाई एउटा अप्सन दिन्छु होइन, कतै चाहिँ एकदम 5 मिनटमा आउनु पऱ्यो दिपाजी भनेर कसैले एकदम हतारसँग बोलाउनु भयो भने र अब म मेकअप गर्न नभ्याउने रहेछु भन्ने अवस्थामा चाहिँ त्यति बेला चाहिँ ब्यागमा के के हाल्नुहुन्छ र कति बेला के के लगाउनुहुन्छ, एकदम फास्ट गर्नु पऱ्यो।
मलाई एकदमै फास्ट, म गाजल लाएन भने चाहिँ अलिकति रुन्ची देख्छ क्या मेरो फेस, त्यस कारणले गर्दा म गाजल र लिपस्टिक चाहिँ लगाउँछु, अरू चाहिँ म त्यस्तो धेरै हतारको बेलामा चाहिँ लाउँदिनँ। नभए चाहिँ अब यो सबै कुरा त छँदैछ होइन, फाउन्डेसनदेखि लिएर सबै कुरा त छँदै नै छ, तर पनि गाजल र लिपस्टिक चाहिँ स्पेसली म ब्यागमा हाल्छु हाल्छु।
र यो मेकअप गर्न आफै या त पार्लरमै गएर सजी सजाउ, यो एकदमै कति उमेरदेखि चाहिँ थाल्नु हो? एकदम नक्कल झक्कल पार्ने केटी मान्छेको एकदम छिटैदेखि हुन्छ होइन, हजुरको चाहिँ?
मलाई त विराटनगर उम्रिँदैकै तीन पात भन्नुहुन्थ्यो क्या होइन, आमाको पाउडरहरू पनि लगाइदिने होइन, अनि लिपस्टिक पनि यहाँदेखि यहाँसम्म लगाइदिने क्या, अ हनुमानजी भनेर त्यस्तो ट्राई गर्थेँ। अनि रोज यसरी लाउनुपर्छ भन्ने थाहा थिएन नि त, अनि त्यो लिपस्टिकलाई यस्तो कुच्यायो अनि यहाँ यहाँ लगायो, किनभने सानैदेखि डान्स गरेर पनि होला सायद। अनि सभागृहमा चाहिँ प्रमिला म्यामहरू लगाइदिनु हुन्थ्यो क्या मलाई, अनि यहाँ रातो यहाँ रातो, अनि यत्रो टिका लगाइदिनु हुन्थ्यो, लिपस्टिक लगाइदिनु हुन्थ्यो, अनि लिपस्टिक चाहिँ मेटिन्छ भनेर
र लिपस्टिक लगाइसकेपछि हामीलाई अलिक यङ हुँदा होइन, एकदम थाहा नहुँदा चाहिँ हामी अब खाना पनि नमान्ने अलिकति लाग्छ कि भन्ने, त्यस्तो हजुरलाई त्यस्तो कतै अनुभव छ त्यस्तो भएको?
मलाई चाहिँ वास्तवमा म अहिले पनि लिपस्टिक खान्छु क्या धेरै, किन म एकदमै लिपस्टिक खान्छु होइन। अहिले चाहिँ बरु म्याटको लिपस्टिक चाहिँ म लगाएर चाहिँ अहिले चाहिँ मलाई कम्फर्टेबल फिल हुन्छ। र म एकदमै फेरि म एकदम सोच्दाखेरि यस्तो गर्छु क्या, सोच्दाखेरि त्यस्तो गरिदिइरहेछु। अनि म कतिखेर यो दीपा चाहिँ सोचिरहेको छु भने थाहा पाइहाल्नुहुन्छ मेरो टिमको मान्छेले चाहिँ गरेर सोचिदिइरहेछु क्या म चाहिँ धेरै। त्यस कारणले गर्दा लिपस्टिक म एकदम धेरै धेरै खान्छु, तर अब खानु त राम्रो होइन।
तर यसो भनिन्छ नि लिपस्टिक चाहिँ प्रायः जस्तो होइन लगाउनेले भन्दा अब पुरुषले चाहिँ धेरै खानुहुन्छ भनेर पनि भनिन्छ होइन, के भन्नुहुन्छ यसमा?
कास त्यो पुरुष खै
लिपस्टिक खाइदिने पुरुष खोज्नुपर्छ, के भन्नुहुन्छ? कास त्यो मान्छे भइदिएको भए।
हराएको भइदिएको भए धेरै लिपस्टिक किन्नु पर्थ्यो।
अहिले जे होस् बचतै छ।
बचतै छ अहिले।
ओके, हामी यो लुक्स पार्लर सबै घुम्नेछौँ होइन। दिपाजी कति आउनुभएको छ यो पार्लरमा हुन्छ नि, थोरै भनिदिनु न केही एकदम।
म 3-4 चोटि आइसकेँ र फर्स्ट नै सुमित ज्वाइँले भनिसक्दाखेरि चाहिँ मलाई आउन मन लाग्यो, किनभने एउटा बिजनेस गरिरहेको मान्छे, होटल व्यवसायी, यता हल व्यवसायी, त्यसमाथि फेरि यो पार्लर भनेपछि कति धेरै एनर्जी लेभल रहेछ क्या उहाँको, एकदमै हाई क्या। त्यही भएर चाहिँ सबै ठाउँमा चाहिँ मलाई बोलाउनुहुन्छ अनि म जान्छु। तर मलाई यो पार्लर चाहिँ पार्लर जस्तो छैन क्या, यो चाहिँ लाउन्ज जस्तो छ क्या। यो लाउन्जमा बसेर चाहिँ हामी सजी सजाउ भइरहेछौँ, त्यो फिलिङ्स मलाई आइरहन्छ क्या यहाँ आउँदाखेरि, र म आइरहेको छु, फ्रिक्वेन्टली आइरहेको छु।
हामी अब बिस्तारै कुराकानी गर्दै जानेछौँ र यो पार्लर कस्तो छ हामी त्यो पनि अवलोकन गर्नेछौँ। एकदमै हेर्दा त एकदमै राम्रो छ, एकदम स्ट्यान्डर्ड छ होइन, एकदम भिआइपीवाला छ। र thank you so much दिपाजी, हामी फेरि कुराकानी गर्नेछौँ। हजुरको के गर्दै हुनुहुन्थ्यो प्लिज कन्टिन्यू होस्। Thank you. Thank you. र यसै क्रममा चाहिँ मैले देखिरहेको छु आकाश श्रेष्ठजी एकदमै आफूलाई प्याम्पर गरिराख्नु भएको छ। आकाशजीलाई पनि धेरै धेरै स्वागत छ।
Thank you so much.
के छ हजुरको हालखबर?
ठिकै छ मेरो आज।
आफूले आफूलाई एकदम प्याम्पर गर्न चाहिँ पार्लरहरूतिर सलुनतिर कतिको आउने गर्नुहुन्छ हजुर?
धेरै जसो म निस्किन नर्मल ठाउँमै काट्छु र त्यस्तो पार्लर सार्लर गएको छैन अहिलेसम्म। र आज मेरो फर्स्ट टाइम हो यहाँ मैले एउटा ट्राई गर्दैछु। अनि हाम्रो सुमित दाइले यहाँ बोलाउनु भएको छ, मलाई एकदम खुसी लागेको छ। र यो दरबारमार्गमा रहेको शेर्पा मलमा युनिसेक्स सलुन हो यो, र लुक्स हेयर एन्ड सलुन यहाँ चाहिँ एकदमै राम्रो छ र मलाई यहाँ ट्राई गर्नु मन लागिरहेको छ र यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ। त्यही हो।
प्रायः जस्तो सलुनहरूतिर जाँदा चाहिँ होइन के गर्ने गर्नुहुन्छ? कहिलेकाहीँ मेकअपको लागि हुन्छ, अब हजुर त एक्टर होइन, मेकअप त एकदम इम्पोर्टेन्टै हो, अनि मेकअप बाहेक अरू हेयरको कति कन्सियस हुनुहुन्छ, कतिको जान मन लाग्छ यहाँलाई, के छ?
हेयर भन्दा नि अब हामी सुटिङ ननस्टप गरिरहेको भएर अब कतिपय ठाउँमा मेकअपले गर्दा पनि स्किन ड्यामेज हुन्छ र त्यसलाई क्लिन्जिङ गर्नलाई प्रायः जस्तो म यस्तो ठाउँमा आउने गर्छु र प्रायः जस्तो कपाल काट्नलाई पनि राम्रो ठाउँ हेरौँ भनेर कहाँ हुन्छ भने यस्तै हाम्रो युनिसेक्स सलुन यहाँ राम्रो राम्रो हुन्छ नि, अब हाम्रो हेयर स्टाइलिस्टहरू हुन्छ, उहाँको हातबाट काट्छु।
र अब लुक्स भन्ने बित्तिकै लुक्स युनिसेक्स पार्लर भन्ने बित्तिकै हामीलाई लुक्सकै कुरा हुन्छ होइन, र हजुर एकदमै गुड लुकिङ हुनुहुन्छ भनेर पनि धेरै कमेन्टहरू आउने गर्छ होइन। आकाशजी कसरी यस्तो धेरै गुड लुकिङ हुनुभएको, कसरी क्युट हुनुभएको भनेर पनि कति क्वेसनहरू आउने गर्छ। आज भनिदिनुहोस् न त यो क्युटनेसको राज के होला?
पूजा शर्माले गर्दा
तर पूजाजीसँग मुभी गर्नुभन्दा अगाडि पनि क्युटै हुनुहुन्थ्यो हजुर, त्यसको पनि राज भनिदिनुहोस् न त।
थिङ्क अहिले भन्दा नि पहिला चाहिँ म ह्यान्डसम थियो, अहिले चाहिँ क्युट भएको।
होइन भन्नाले good looking overall, cute, handsome, good looking सबै हुनुहुन्छ।
जिस्केको त्यो त एउटा पार्ट अफ जोक हो होइन। एउटा हेर्ने नजर हो, एउटा व्यवहार र एउटा हेर्ने दृष्टिकोण, त्यसले गर्दा चाहिँ
डिप्लोमेटिक एन्सर। हजुरलाई चाहिँ आफ्नो को एक्ट्रेस या त पूजा शर्मा भनौँ या त अरू नै होइन, हजुरलाई चाहिँ उहाँहरूले मेकअप गरिदिएको मनपर्छ कि सिम्पल वाइज सिम्पल लुकमै रुचाउनुहुन्छ, के छ यहाँलाई मनपर्छ?
अकेजन वाइज त कतिपय ठाउँमा गर्नुपर्छ, किनकि उहाँहरूको पनि एउटा कन्फिडेन्ट लेभलको लागि पनि र कतिपय ठाउँमा आफू एउटा देशको एउटा राम्रो नाम कमाएको एउटा रिनाउन्ड फेस भएको कारणले गर्दा गर्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँहरूबाट नै सिक्छ अरू अडियन्सहरूले, उहाँको फलोवर्सहरूले। र नर्मल्ली जता पनि त्यो मेकअप गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो पनि फिल हुन्छ, किनकि आफूलाई हेर्दा पनि त्यो अलि हुन्छ नि अब सिम्पल नै बेस्ट जस्तो लाग्छ। तर
पूजाजी पनि प्रायः जस्तो मेकअपहरू गर्नुहुन्न, उहाँ पनि एकदम सिम्पलै हिँड्न रुचाउनुहुन्छ होइन, अघि पनि भन्नुभएको थियो उहाँले। र हजुरलाई चाहिँ के छ, पूजाजीले एकदम मेकअप गरेको मनपर्छ कि मेकअप बिना नै मनपर्छ, के छ?
ए उहाँ त जहाँसम्म लाग्छ मलाई नेचुरल ब्युटी भएको कारणले गर्दा त्यस्तो इम्पोर्टेन्स छैन जस्तो लाग्छ मेकअप। तर मुभीको कुरामा चाहिँ कतिपय ठाउँमा अब राम्रो देखिनुपर्ने हुन्छ, लाइक स्किन टोनदेखि लिएर हरेक कुरामा, त्यसले गर्दा मेकअप जरुरी छ। र नर्मली हिँड्दा चाहिँ उसले मेकअप गर्दा त्यो राम्रो कुरा हो, किनकि एउटा कम्फोर्टेबल पनि भइन्छ त्यसले गर्दा।
ब्युटीकै कुरा छ होइन, म हजुरलाई सोध्छु, प्रायः जसो आफ्नो को एक्ट्रेसहरूले भनी पनि राख्नु भएको होला, उहाँहरूले ब्यागमा क्यारी पनि गरिराख्नुहुन्छ मेकअपको होइन, मेकअपहरू गर्दा गर्दा मेकअपकै आइटमहरूमा 5वटा केही आइटमको नाम भन्नु पऱ्यो भने हजुरलाई आउँछ कि आउँदैन?
उहाँको ब्यागमा के कस्तो?
हजुर, उहाँको ब्यागमा या त नर्मली मेकअप गर्दा हिरोइनको ब्यागमा हुने चिजहरू 5वटा।
जहाँसम्म लाग्छ लिपस्टिक होला एउटा, अनि त्यो के भन्छ पाउडर हो कि के हो, कम्प्याक्ट पाउडर त्यो होला।
लिपस्टिक एउटा, कम्प्याक्ट पाउडर, हजुर हजुर दुईवटा।
र टचअप गर्नलाई के गर्छ?
हजुर हजुरले चिटिङ गर्न पाउनुहुन्न, चिटिङ गर्न पाउनुहुन्न। मेकअप आइटम भन्नु पऱ्यो भने चाहिँ दुईवटा भन्नुभयो।
ब्लेन्डर,
त्यो ब्लेन्डर भनेको त त्यो उयो हो नि त, मेकअप हाल्ने मेकअपै भन्छ नि त्यसलाई त, त्यो त उयो मटेरियल मात्रै हो नि त।
त्यो पर्फ्युम पनि बन्छ गर्नाले।
हजुर हुँदैन।
5वटा त पुग्दैन होला सायद, तिनवटा हुन्छ।
हजुर हजुर हजुर, अघि के भन्नुभयो? पाउडर भन्नुभयो, लिपस्टिक भन्नुभयो, अनि त्यस पछाडि अरू मेरै फेस हेरेर पनि हजुरले भन्न सक्नुहुन्छ।
लिपस्टिक, फाउन्डेसन। हजुर के फेसमा के छ त्यस्तो? गाजल, लाइनर,
हजुर, पछाडिबाट सुन्नुभयो। हजुर, तिनवटा भयो गाजल।
यो फेक हो कि के हो हजुरको यो के भन्छ त्यसलाई?
यो त आइब्राउज भन्छ यसलाई, आइब्राउज पनि मेकअपको यो होइन नि त।
I browser पनि हुन्छ,
हजुरले स्पेसिफिक नाम भन्नु पऱ्यो नि त।
काउन्टर हुन्छ,
काउन्टर
के भन्छ त्यसलाई? काउन्टर
भन्न खोज्नु भएको है होइन अलिकति।
के हो मलाई कन्टियर।
हजुर हजुर हजुर, कन्टियर कन्टियर र चारवटा भयो। अब एउटा लास्ट लास्ट ट्राई गर्नु।
अरू के हुन्छ यार?
अरू के के लगाउनुहुन्छ उहाँले कहिलेकाहीँ हेर्नु भएको छ कि छैन?
त्यही मोइस्चराइजर क्रिम हुन्छ एउटा।
ओ सक्यो, एटलिस्ट 5वटा पुऱ्याउनु भयो, एटलिस्ट ट्राई गर्नुभयो। Thank you so much Akashji, एकदम आफ्नो सर्भिस एकदम इन्जोय गर्नु होला। Thank you so much. र मोमो पनि खानु होला। र यसै क्रममा नायिका पूजा शर्मा पनि एकदमै आफ्नो कपाल कोरेर एकदम नक्कल झक्कल पाइराख्नु भएको छ। पूजाजीलाई पनि धेरै धेरै स्वागत छ।
हस्, thank you so much.
के छ त आज कपालको के सर्भिस लिनुभयो हजुरले लुक्स युनिसेक्स सलुनमा?
गर्दैन होइन, मैले हेयर कट मात्रै गरेको होइन आज चाहिँ, किनभने एकदमै रफ भइसकेको थियो क्या। कतिवटा मैले एसकेएमको जुन चाहिँ को लागि मैले छुट्टै पारेको थिएँ, अनि त्यसपछि मैले दुई तिनवटा फिल्म गरिसकेको थिएँ, अनि एकदमै त्यो रफ भइसकेको थियो, अनि आज चट्टै काट्दैन।
हजुर, र र हुन्छ नि प्रायः जस्तो पार्लरहरू आउँदा चाहिँ होइन, जस्तै कहिलेकाहीँ केही इभेन्टहरू हुँदा पार्लर जाँदाखेरि चाहिँ मेन चाहिँ के भन्नुहुन्छ, जस्तै मलाई यो चाहियो या त यो गरिदेऊ है, के भन्नुहुन्छ सुरुमा गएर?
सबभन्दा फेभरेट भनेको ब्लो ड्रायर हो क्या, हेयर सेटिङ गरेकोहरू चाहिँ एकदम मनपर्छ मलाई। अरू त्यस्तो खालको एकदमै हेभी केही पनि चाहिँदैन मलाई, त्यस्तो कर्लहरू पनि एकदमै सानो सानो गर्छ त्यो मलाई सुहाउँदैन। यही ठुल्ठुलो खालकोमा ब्लो ड्रायर नै बाउन्सीवाला हो, त्यो नै मनपर्छ।
बाउन्सी देखिन्छ। हजुर, र अहिले पनि कपाल एकदम राम्रो देखिरहेको छ, थोरै देखाउनु, थोरै थोरै फ्लन्ट गरिदिनु होला।
त्यो कस्तो हल
कति राम्रो देखिरहेको छ। र यस्तै कपाल चाहनुहुन्छ भने प्लिज आउनु होला होइन, यस्तै कपाल चाहनुहुन्छ भने please unisex looks unisex salon आउनु होला।
unisex looks जुन चाहिँ हाम्रो शेर्पा मलमा छ, तपाईँ देख्न सक्नुहुन्छ। र मलाई पनि भेट्न सक्नुहुन्छ, किन म धेरै जस्तो आइरहन्छु, किनभने हाम्रो आफ्नै अब दाइले खोल्नु भएको होइन। अनि मलाई भेट्न छ भने पनि यहाँ आउनु होला, मेरो त फेभरेट भइसक्यो, म त यहाँ आउँछु आउँछु।
हजुर, र प्रायः जस्तो मेकअपहरू गर्न चाहिँ बाहिर गएको देखिन्छ होइन, आफूले चाहिँ कतिको घरमा बसेर आफ्नो मेकअप गर्ने गर्नुभएको?
मलाई अरूले गरेको मेकअप हतपत्त मलाई रुच्दैन, मलाई गर्ने मलाई एकदमै मनपर्ने भनेको मेरो सन्तु दाई हो, सन्तु दाईले नै गरिदिनुहुन्छ होइन, कहिले केही सरोज हो, त्यति दुइटा हो। किनभने त्यो आफूलाई त्यो भिजिसक्यो र मलाई चिनिसकेको सक्छु, तर अरूभन्दा एकदम लाउड यो काउन्टर तानेको पनि थाहा हुन्छ नि मेकअप गर्दा पनि यहाँ, अनि त्योहरू चाहिँ एकदमै लाउड लाग्छ। अनि यो नाक कटिङ गर्छ नि चुच्चो, त्यो मन पर्दैन होइन।
त्यो मोटो फेस हुनेहरूलाई चाहिँ काम लाग्छ त्यस्तो।
होस्, तर म मोटै ठिक छु होइन, तर मलाई काटेको त्यसो मन पर्दैन। अनि त्यही भएर म आफै घरमा बस्दा त नर्मल त अलिकति त्यो दागहरू भयो भने मात्रै छोप्ने हो, नत्र त म मेकअपै गर्दैन।
हजुर, हजुरलाई एकदम मेकअपमा चाहिँ एकदम मनपर्ने चाहिँ के हो, एकदमै आफूले आफैले गर्नुपर्दा चाहिँ खै एकदम?
मलाई मेकअप एकचोटि चाहिँ भुत्तै समातेँ, युट्युबमा हेर्दै सिक्दै बस्थेँ क्या, अनि आफूलाई टर्न टर्न गरेको त कति नराम्रो देख्यो, अनि म मेकअप बिनै नराम्रो राम्रो देख्छ।
हजुर, र आफूलाई एकदम कम्फोर्टेबल लाग्ने कस्मेटिक चाहिँ के ठान्नुहुन्छ?
त्यस्तो कम्फर्टेबल लाग्ने भन्ने त त्यस्तो छैन कस्मेटिकहरू, तर अब मलाई चाहिँ मनपर्ने भनेको अब त्यो आइल्यासेसहरूमा अलिकति त्यो उसहरू हाइलाइटहरू गरिदिन्छु न त त्यति त।
र कहिलेकाहीँ कुनै इभेन्टहरूमा जाँदा होइन, अब कहीँबाट मेकअप गरेर जानुभयो, पछि त्यो इभेन्टहरूको फोटो आइसकेर या त भिडियो आइसकेर हेर्दा चाहिँ ओ my God यो त डिजास्टरै भएछ भन्ने टाइपको लागेको छ?
हो, त्यो चाहिँ कहिले भएको छ भने मेरो हो, जब मैले मेकअप भनेर एकदमै प्रोफेसनलमा गएको छु नि, त्यति बेला त मेरो झुरै भएको छ। जब म न्युड आफैले गरेको हुन्छ नि, त्यही प्लेन मेकअप नै ठिक छ।
हजुर, र हुन्छ नि मेकअप धेरै गर्दिनँ तर मलाई मेकअप गर गर भनिराख्नु भएको हुन्छ भनेर पनि अगाडि भन्नुभएको थियो होइन, मेकअप गर्नै पर्छ या त गर कहिलेकाहीँ भनेर चाहिँ कसले भन्नुहुन्छ प्रायः जस्तो धेरै चाहिँ?
मम्मीहरूले नै भन्नुहुन्छ होइन, अनि एकचोटि त मामुले फेसमै भनिसकेको थियो होइन, मामुले के भन्छ थियो भने मेकअप चाहिँ गर्नु नानुले भन्छ थियो। अनि मैले त्यसपछि चाहिँ अलिअलि फिल गर्नु थालेको।
के कस्तो कम्प्लिमेन्ट दिनुहुन्छ भन्नाले अरू बेलै पनि होइन?
हजुर।
हजुर, साइड साइडबाट क्लिप देखिरहेको छु। हजुर,
ए हो, एकचोटि चाहिँ म सुटिङबाट फर्किँदाखेरि मेकअप थियो क्या मेरो, म नानीले मेकअप गर्दा कति राम्रो देखेको भन्छन् होइन, अनि फेरि मेकअप नगर्दाखेरिको चाहिँ अलिकति गरेरै हुन्छ भन्ने खालको हुन्छ। मेन सबैको कम्प्लेनै त्यही हो, लिपस्टिक म लाउँदैन, केही गर्दैन।
ओके, आकाशजी पनि हुनुहुन्छ यहाँ, म थोरै दुईजनालाई होइन, आकाशजी बिना अब इन्टरभ्यू गऱ्यो भने पनि आकाशजी एक्लै हुनुभयो, पूजाजी खै त भन्नुहुन्छ अडियन्सले होइन, पूजाजीको गऱ्यो भने पनि आकाशजी खै त भन्नुहुन्छ। हामीले के गर्ने होला अब, सँगै त ल्याउनै पऱ्यो होइन।
माया।
माया, यति धेरै माया पाउनुभएको छ होइन, र यति धेरै माया पाएर होला मेकअप सेकअप केही गर्ने पनि पर्दैन भन्नुभएको छ होइन, के भन्नुहुन्छ?
अब त अल्छी लागिसक्यो मेकअपको कुरा गर्दा त, अरू कुरा गर न।
ओके, यहाँ तारिफ सुन्छु भनेर भन्दै हुन्छ आकाशजीको मुखबाट होइन, कसरी तारिफ गर्नुहुन्छ उहाँलाई? यो आजको एकदम येल्लो कलरको स्वेटर लाउनु भएको छ, एकदम बाउन्सी कपाल,
कपाल काट्दा कस्तो आएछ?
उहाँलाई कस्तो देखिरहेछ अहिले यो लुक्समा?
राम्रो देखेको छ जस कहिलेकाहीँ यस्तो लुक्स पनि राम्रो देखिने रहेछ, न त नर्मली उसले स्ट्रेट राखेको हुन्छ होइन, त्यो कमन भइसक्यो अहिले लुक्स चाहिँ, त्यो अहिले यो ठिक छ, राम्रो छ। तर मलाई यहाँबाट कोही चाहिँ राम्रो लाग्छ कि यहाँबाट यस्तै हो, यो राम्रो लाग्छ।
ए यता फर्काएको पार्टिसन अर्कोतिरबाट, ए वा हो। हजुर हजुर, यो लुक्सलाई लिएर कुनै गीत याद आएको छैन हजुरलाई यसो तारिफमा?
ए
पहिले लाग्दैन मलाई आफ्नो कोही छन्,
तिमीलाई भेटेपछि जीवन खास जागेर आएको छ, दुःखको कारण पहिले लाग्थेन मलाई यहाँ आफ्नो, होइन त्यही हो, भगवान पहिले होइन त्यही हो,
समथिङ त्यो भगवान्को लाइन छ नि, भगवान्को
हो
I don't know, त्यही समथिङ त्यो लाइन छ।
हजुर, thank you so much, गीत गाइदिनु भयो होइन।
त्यही मैले
हजुर हजुर, अलिअलि भए पनि होइन, आधी आधी भए पनि यसरी त मिलेर गाउने होइन। र अन्त्यमा चाहिँ मैले यहाँलाई सोध्न चाहेँ होइन, पूजाजीलाई हजुरलाई चाहिँ एज अ हुन्छ नि आफूले हेर्दा चाहिँ होइन एकदम मेकअप गरेको मनपर्छ कि के छ, उहाँकै अगाडि भनिदिनु होला। अहिले के के लगाएको मनपर्छ उहाँले, गाजल लगाएको कि लिपस्टिक लगाएको कि?
ए उसको चुलबुल स्टार्ट भइहाल्छ नि जब मेकअप सुरु गर्छ नि उसले, मेकअप गरिसकेपछि एउटा राम्रो भएपछि उसको चुलबुलनेस हुन्छ नि स्टार्ट हुन्छ, नत्र नर्मल्ली ऊ हिँड्दाखेरि क्याजुअलनेस त्यो देखिन्छ पनि विदाउट मेकअप।
हजुर,
र अहिले ऊ फुल अन कन्फिडेन्स छ र एकदमै हुन्छ नि राम्रो देखेछ।
उहाँलाई चाहिँ लिपस्टिक लाउँदा सुहाउँछ कि गाजल लाउँदा सुहाउँछ, केले चाहिँ एकदम राम्रो सुहाउँछ उहाँलाई हजुरको नजरमा?
हे भगवान्, ल अर्को क्वेसन सोध।
हजुर भनिदिनु त उहाँलाई, उहाँले कस्तो गेटअप गर्दा सुहाउँछ आकाशजीलाई थोरै?
उसले मलाई यो मलाई मनपर्ने हेयरस्टाइल यही नै हो, तर उसको मलाई फर्स्ट फिल्मको जुन चाहिँ लुक छ नि, फर्स्ट फिल्ममा उसको जे गोरोपन, त्यो हरेक चिज बडी, अन्त फ्यामिली प्याक होइन अहिले त, अनि त्यो चाहिँ एकदम मिस हुन्छ। फर्स्ट फिल्मको त्यो गाना रिलिज हुँदा म सक भएको थिएँ।
हजुर हस्, thank you so much. यहाँहरूको धेरै समय पनि लिइनँ मैले होइन, thank you so much.
Yes.
बोल्नु भएन अघि चाहिँ, अहिले सक्यो भन्दै हुनुहुन्छ। Thank you so much आकाशजी।
म आजलाई हेरे हेरे भयो क्या त्यो भएर।
हजुर हेरेर वाक्क पर्नुभयो। हजुर thank you.
Okay, thank you so much.